कालिम्पोङका जेन्जी युवाहरूले गोर्खाल्याण्डको मागलाई समर्थन गर्दै आयोजना हुन लागेको गोर्खाल्याण्ड सङ्कल्प र्यालीमा सहभागी बन्न सर्वसाधारणलाई आह्वान गरेका छन्। उनीहरूले गोर्खा समुदायको राजनैतिक भविष्य, अधिकार र पहिचानको विषयमा नयाँ पुस्ताले सक्रिय भूमिका निर्वाह गर्नुपर्ने बताएका छन्। युवाहरूले गोर्खाल्याण्डको मागलाई केवल राजनैतिक मुद्दाको रूपमा नभएर आफ्नो पहिचान, अधिकार र भविष्यसँग जोडिएको विषयको रूपमा लिनुपर्नेमा जोड दिएका छन्। कार्यक्रममा बोल्दै शैलेश राईले हाम्रो भविष्य अब हामी आफैले बनाउनु पर्ने रहेछ भन्दै युवाहरू आफ्नो भविष्य निर्माणको लागि स्वयं अघि सर्नुपर्ने धारणा व्यक्त गरे। जेन्जी युवाहरूले गोर्खाल्याण्ड सङ्कल्प र्यालीमा व्यापक सहभागिता जनाई गोर्खाल्याण्डको संकल्पलाई सशक्त बनाउन सबै पक्षलाई एकजुट हुन अपील गरेका छन्।
यस न्युज मार्फत, यो सोसियल मिडिया मार्फत जतिजनाले हेरिरहनु भएको छ र तपाईँहरूलाई यो आह्वान गर्न चाहन्छौँ कि यो आउँदो 5 तारिक चाहिँ तपाईँहरू सबैजना है 2 घन्टाको निम्ति आफ्नो कामकाज छोडेर, आफ्नो कामलाई साइडमा राखेर तपाईँहरू अगाडि आएर तपाईँहरू हामीसँग एक भएर चाहिँ तपाईँहरू यो र्यालीलाई सफल बनाइदिनुहुन्छ भनी हामी आग्रह गर्दछौँ। र विशेष गरी अहिले जुन भइरहेको, हिजो आज चलिरहेको जुन सामाजिक सञ्जालको जुन कुराहरू हामीले देख्नमा आइरहेको छौँ, जुन प्रकारले हामीले गोर्खाल्याण्डको नारा जुन प्रकारले अहिले पहाडमा गुन्जिरहेको छ, सुरु भइरहेको छ, यो कुरालाई देखेर कसैले भन्नुहुँदै थियो कोही व्यक्तिले कि कतै जेन्जीलाई अगाडि राखेर है, जेन्जीलाई कतै अगाडि राखेर कतै पहाडलाई अशान्त गर्ने त कुरा भइरहेको छैन कि त्यो षड्यन्त्र भइरहेको छैन भन्ने प्रश्नहरू उहाँहरूको थियो। अनि उहाँलाई यो भन्न चाहन्छौँ, हामी 21st सेन्चुरीको युथ हौँ, जेन्जी हौँ है। हामीलाई त्यस्तो नलेज, राजनीतिक त्यस्तो नलेज नभए तापनि हामीले सामाजिक सञ्जालबाट जे जस्तो चलिरहेको छ हामी त्यो कुराहरू हामीले जान्न पाइरहेको छौँ, जानिरहेको छौँ अनि बुझिरहेको छौँ। अनि जुन प्रकारले अस्ति 22 तारिकको वार्तामा पनि के कुछ हुन्छ होला भनेर हामीले एउटा आशा गरिरहेको थियौँ, त्यो वार्तामा पनि हामीले जुन प्रकारले कुराहरू घुमाउने लुकाउने कुराहरू भइरहेको छ, त्यो कुराहरू देख्दा कतै विगत दिनको जस्तो हामीलाई कुनै एउटा व्यवस्थामा त हामीलाई लगिरहेको छैन भन्ने प्रश्नहरू पनि उठ्छ। अनि त्यही कारणले गर्दाखेरि अब चाहिँ हामी सबै एक भएर जनता है, हामी सबै एक भएर अब यो गोर्खाल्याण्डलाई चाहिँ कुनै पनि हामी विकल्पपट्टि नगएर, सम्झौतापट्टि नगएर हामी एउटै मुद्दा सेपरेट स्टेटपट्टि हामी गएर चाहिँ यो मुद्दालाई फतेह गर्नुपर्छ भन्ने हेतुले तपाईँ सबैजना यो 5 तारिक सेप्टेम्बर तपाईँहरू डम्बर चोकमा आएर हाम्रो र्यालीलाई सफल गरिदिनुहोस् भनी हामी तपाईँहरूलाई रिक्वेस्ट गर्दछौँ। किनभने आज है हाम्रो हेर्नु पर्दाखेरि म एउटा युथ, एउटा जेन्जी है, मेरो एउटा करियर बनाउनु पर्ने उमेरमा म मात्र नभएर मेरो जति पनि टिमहरू छ, हाम्रो करियर बनाउने उमेरमा आज हामीले यो जुन गोर्खाल्याण्डको सङ्घर्षको यात्रा हामीले रोजिरहेको छौँ, हामीले रोज्नु परिरहेको छ। किन भन्दाखेरि हाम्रो भविष्य चाहिँ अब हामीले नै बनाउनु पर्ने रहेछ। किन भन्दा विगत दिनका हाम्रो जति पनि नेताहरू हुनुहुन्थ्यो उहाँहरूको भर पर्दाखेरि आज हामी धेरै ब्याक गएका छौँ। आज हामीसँग पढ्ने साथीभाइहरू धेरै पलायन हुनु परेको छ। यस्तो कुराहरू धेरै छ, समय आएपछि हामी भन्नेछौँ। र विशेष गरी अब चाहिँ हामी सबै एक भएर यदि कसैले पनि व्यवस्थापट्टि जान्छ भने हामी त्यो कुरालाई चाहिँ एकदमै घोर विरोध गरेर अब हुन्छ त एउटै मुद्दा, त्यो चाहिँ हो गोर्खाल्याण्ड, त्यो भनेर हामी तपाईँहरू सबै हामी यो र्यालीमा आएर यो र्यालीलाई सफल बनाइदिनुहोस् भनी म तपाईँहरूलाई रिक्वेस्ट गर्दछु।